नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो 16औं श्रृङ्खलामा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म सुरज सुवेदी र प्राविधिक रूपमा अनुषाले हामीलाई साथ दिइरहनु भएको छ। र शुभयात्रा लाइभमा आज एउटा नयाँ फरक विषयमा कुराकानी गर्न हामी उपस्थित भएका छौँ र तपाईँले अगाडि देखिसक्नु भएको छ हामीसँग एकजना अतिथि पनि हुनुहुन्छ र उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि विभिन्न देशहरूमा पुगेर विभिन्न कामहरू गरेर अनुभव सँगालेर अहिले नेपालमा फर्किएर चाहिँ ट्याक्सी चलाइरहनु भएको छ काठमाडौँमा। उहाँको घर दमक झापा र उहाँको नाम दिपक भट्टराई। उहाँलाई सबैभन्दा पहिला स्वागत गरौँ। दिपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
र अब थोरै अलिकति शुभयात्रा लाइभको बारेमा कुरा गर्नुपर्दा एसिया फाउन्डेसनले युके एड र आइएलओसँगको सहकार्यमा सुरु गरेको यो लाइभ कार्यक्रम हो, फेसबुक लाइभ कार्यक्रम। र शुभयात्रा भन्ने एउटा मोबाइल एप्लिकेसन पनि छ जसमा चाहिँ हामी वैदेशिक रोजगारी सम्बन्धी विदेशमा जानुपर्ने व्यक्ति अनि त्यसै गरी फर्केर आएको व्यक्तिहरूले पनि जान्नै पर्ने विभिन्न जानकारीहरू, लेख, रचना, समाचार, भिडियो, अडियोहरू हामी प्रकाशित गरिरहेका हुन्छौँ। र तपाईँहरू साथीसँग प्रत्यक्ष रूपमा पुग्नका लागि चाहिँ हामीले हरेक हप्ता फेसबुक लाइभ भनेर शुक्रबार 11 बजे चाहिँ हामीले चलाइरहेका हुन्छौँ। र अघिल्लो हप्ता चाहिँ हामी धरानमा थियौँ। धरानमा फिल्डमा गएको बेलामा त्यहीँ पनि एकजना दाइसँग हामीले कुराकानी गरेका थियौँ र उहाँले चाहिँ धरानमा टेम्पो चलाइरहनु भएको थियो अनि त्यसको अनुभवको बारेमा कुराकानी गरेको धेरै साथीहरूले मन पराउनु पनि भयो, उहाँहरूले प्रश्नहरू पनि सोध्नुभयो। र आज हामी चाहिँ विदेशबाट फर्किएर नेपालमा ट्याक्सी कसरी चलाउन सकिन्छ अनि सुरुमा किन्दा के कति खर्च लाग्छ भन्ने विषयमा चाहिँ दिपक दाईसँग कुराकानी गर्नेछौँ। र सँगसँगै नेपालमा ट्याक्सी चलाउन अहिले कतिको साह्रो गाह्रो के कस्तो छ भन्ने विषयमा पनि कुराकानी हुनेछ। र अब दाइसँग कुराकानी अगाडि बढाउनुभन्दा अगाडि थोरै चाहिँ म साथीहरूसँग केही जानकारीहरू सेयर गर्न चाहन्छु। र अहिले चाहिँ रमदानको अवसर पारेर कतारले चाहिँ काम गर्ने अवधि कटौती गर्ने भनेर भनेको समाचार आएको छ र कतारमा काम गरिरहनु भएको साथीहरूले यसको बारेमा अझै केही भनिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो समाचार? पक्कै पनि खुसी लाग्यो होला। अब तपाईँहरूले यो एक महिना अवधिभर थोरै समय काम गर्नुपर्छ र रमदानको अवसरमा के के तपाईँहरूले योजना बनाइरहनु भएको छ त्यो पनि भन्नुहोला। र सँगै त्यो अवसरमा चाहिँ गर्न हुने नहुने कुराहरू पनि ध्यान दिएर तपाईँहरू त्यहाँ बस्नुहुनेछ, रहनुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। र त्यसै गरी मलेसियामा हुने साथीहरूको लागि चाहिँ नयाँ सरकार गठन, त्यहाँ नयाँ सरकार गठन भएसँगै VLN, OAC र बायोमेट्रिक खारेज हुने सम्भावना भन्ने समाचार आएको छ। यो समाचार तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेखिदिनु होला। यसले नेपालीहरूलाई फाइदा पुग्छ कि पुग्दैन भन्ने पनि हामी तपाईँहरूबाट बुझ्न चाहन्छौँ। र अब यति भन्दै हामी चाहिँ कार्यक्रमलाई अगाडि बढाउँ र सबैभन्दा पहिला चाहिँ दिपक दाईलाई मैले सोध्ने प्रश्न चाहिँ तपाईँ वैदेशिक रोजगारीमा चाहिँ कहाँ जानुभएको थियो, कहिले जानुभएको थियो?
म 2006मा 62-63को आन्दोलन पश्चात जेठ महिनामा होइन दुबई गएको थिएँ।
हजुर हजुर हजुर
फर्स्टमा अफिस बोय भिसामा गएको थिएँ, तर त्यहाँ चाहिँ गए पछाडि भनेको तपाईँलाई मलाई क्लिनरमा हालिदियो।
क्लिनरमा हालिदियो।
हजुर,
त्यो चाहिँ कसरी हुँदो रहेछ दाइ? जस्तो धेरै साथीहरूसँग हामी कुराकानी गर्छौँ, हाम्रो साथीहरू पनि जो जो हेरिरहनु भएको छ तपाईँहरूलाई पनि त्यस्तो भएको होला, एउटा कामको लागि चाहिँ यतापट्टि कन्ट्र्याक्ट गरेर पठाउने, उतापट्टि अर्कै काम गर्नुपर्ने, त्यो आखिर किन हुन्छ त? त्यसको कारण के हो जस्तो लाग्छ तपाईँहरूलाई? लागेको कुरा पनि कमेन्टमा लेखिदिनु होला र दिपक दाईबाट पनि हामी सुन्न चाहन्छौँ।
त्यो मेन समस्या भनेको चाहिँ तपाईँलाई यो प्राय भनेको डाइरेक्ट कम्पनी नभएर सप्लायर कम्पनी भएको भएर होइन, सप्लायर भन्नाले कन्ट्र्याक्टिङ, जस्तो कुनै कम्पनीसँग हाम्रो अथवा मेरो कम्पनी भनौँ अथवा तपाईँको कम्पनी भनौँ होइन, त्यसले चाहिँ कन्ट्र्याक्ट लिएर मान्छे कामदार लेबर सप्लायर गर्ने, उसले हरेक काममा क्लिनरदेखि लिएर टी बोय होइन, मेल बोयदेखि लिएर हरेक कुरा अफिस बोय सप्लायर गर्ने, जहाँ उसले मान्छे नपुगेको ठाउँमा कोटा पुर्याउनलाई तपाईँलाई जुनसुकै भिसा होस् काम होस् होइन, भिसा क्लिनरको दिने, काम चाहिँ टी बोय अफिस बोय भनेर लिएर जाने।
हजुर, त्यो भनेको कस्तो दाइ थोरै अझै? हजुर हजुर, सप्लाई गर्छ। हजुर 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 हजुर।
यहाँबाट
भनेपछि त्यो समस्या कसरी समाधान गर्न सकिन्छ होला त? जस्तो के कुराहरू ध्यान दियो भने चाहिँ जस्तो सिधै कम्पनीमा पुग्ने बाटो चाहिँ के हुँदो रहेछ त?
सिधै कम्पनीमा पुग्ने बाटो भने चाहिँ तपाईँलाई फर्स्टमा तपाईँ कुन पोजिसनमा जानुहुँदैछ, फर्स्टमा कुन पोजिसनमा जानुहुँदैछ होइन, त्यो पोजिसन तपाईँहरूले हेर्ने।
हजुर हजुर हजुर
जस्तो तपाईँलाई कुन भिसा भनेको छ, तपाईँको भिसामा क्लियर लेखेको हुन्छ, भिसामा क्लियर तपाईँ कुन अफिस बोयमा जानुभएको छ भने अफिस पोजिसन अफिस बोय लेखेको हुन्छ, क्लिनरमा जानुभएको छ भने पोजिसन क्लिनर लेखेको हुन्छ।
हजुर हो लेखेको हुन्छ।
त्यो भएर फर्स्टमा तपाईँले पोजिसन हेर्ने, पोजिसन if change छ, यदि चेन्ज छ भने तपाईँले डाइरेक्ट मेन पावरको सञ्चालक जसलाई अब सोध्नु प्रश्न सिधा राख्न सक्नुहुन्छ।
हो मान्छेलाई हो। उहाँ पुगिसकेपछि केही उपाय हुँदो रहेछ त? जस्तो म यो भिसाको लागि आएको थिइनँ, म अर्कैको लागि आएको थिएँ भनेर तपाईँले भन्न सक्ने कतै वातावरण त्यस्तो भयो कि भएन?
तपाईँसँग यदि वाक कला छ, बोल्न सक्नुहुन्छ, निडर हुनुहुन्छ र भाषामा ज्ञान छ भने तपाईँले भन्न सक्नुहुन्छ।
तपाईँले चाहिँ सक्नुभयो कि सक्नु भएन त सुरुमा?
मैले सकेँ, तर मैले भन्दाखेरि 2-4 दिन हो यो पिरियड क्लास हो होइन, तपाईँहरूको ट्रेनिङ चल्दैछ, तपाईँलाई हामी हालिदिन्छौँ तपाईँले भनेको काममा भनेर भन्छन् गरेर होइन, रोकथाम 2-4 दिनको लागि।
तपाईँलाई? हजुर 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 तपाईँ भनेकै काममै जानुभयो त्यसपछि अफिस बोयमै काम गर्न पाउनुभयो?
त्यस पछाडि म अफिस बोयमा मलाई लगभग तपाईँलाई 6 महिना पछाडि, 6 महिना पछाडि अफिस बोयमा लगाएँ।
ए, 6 महिना जति लगायो। अनि त्यस्तो हुँदाखेरि त्यहाँ नेपाली राजदूतावासले केही गर्न सक्ने त्यस्तो अवस्था हुन्छ त? जस्तो मलाई भनेको काम दिएन भनेर भन्दा तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले चाहिँ भन्छु, नेपाली राजदूतावास सेम लाइक स्ट्याचु,
केही पनि उपाय छैन।
कुनै पनि उपाय छैन। इभन कम्पनीको एउटा सामान्य स्टाफ भनौँ, एउटा इन्डियाबाट आएको स्टाफले होइन, तेरो उसलाई मेन पावरलाई होइन, तेरो उसलाई राजदूतावासलाई हामी किनिदिन्छौँ भन्छ सिधै, मलाई समेत भनौँ।
हजुर। हो। भनेपछि यतैबाट जाँदा विचार पुऱ्याउन जानुको बाहेक उपाय भएन।
भनेपछि यहीँबाट विचार पुर्याएर यदि जानुभयो भने ठिक छ होइन।
हजुर हजुर हजुर।
तपाईँसँग क्यापासिटी छ, तपाईँसँग बोल्न सक्ने क्षमता छ, तपाईँसँग स्पिकिङ इङ्ग्लिस छ, तपाईँ हिन्दीमा पनि पर्फेक्ट हुनुहुन्छ भने तपाईँलाई हेप्न सक्दैन।
हजुर हजुर हजुर।
तर बोल्न सक्नुहुन्न, हिन्दी पनि जान्नुहुन्न,
हिन्दी जान्न चाहिँ मतलब मद्दत हुँदो रहेछ?
हिन्दी प्लस इङ्ग्लिस दुईवटा कुरा तपाईँले यदि जान्नुभयो भने, अझ हिन्दी त साधारण हामी नेपाली सबैले जानेको कुरा हो, इङ्ग्लिस जान्नुभयो भने तपाईँलाई प्रायोरिटी दिन्छ।
ओके। ओके। हो। ओके, हुन्छ। हामीलाई साथीहरूले हेर्न सुरु गरिसक्नु भएको छ र तपाईँहरू भर्खरै आउनु भएको छ भने पनि तपाईँहरूलाई शुभयात्रा लाइभमा स्वागत छ र कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ भन्ने बारेमा पनि कमेन्ट गरिदिनु होला। केही भन्न मन लागेको छ, हामीलाई सुझावहरू दिन मन लागेको छ भने पक्कै पनि लेख्नु होला। र ट्याक्सी व्यवसाय कसरी सुरु गर्ने, ट्याक्सी कसरी चलाउने नेपालमा आएर भन्ने बारेमा केही सोध्न मन लागेको छ दिपक दाईसँग भने पनि तपाईँले सोध्न सक्नुहुन्छ। र अहिले हिक्मत सरले नमस्ते भनिसक्नु भएको छ। त्यसै गरी प्रेम जीसी हुनुहुन्छ, श्रीलङ्के हान्ने हो सुन्ने हो भनेर भन्नुभएको छ। उहाँले के लेख्नुभएको हामीले ठ्याक्कै बुझेनौँ, तर पनि प्रेमजी तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई हेर्दै हुनुहुँदो रहेछ। र हजुर हुन्छ।
उहाँले भनेको मैले बुझिसकेँ।
अनि त्यस पछाडि अब अर्को प्रश्नतिर जाँदाखेरि चाहिँ तपाईँ चाहिँ दुई तिनवटा अझै काम गरेँ भनेर अघि अफलाइनमा पनि कुरा गर्दै हुनुहुन्थ्यो, अरू के के काम गर्नुभयो?
हजुर, मैले अब फर्स्टमा क्लिनर, मलाई क्लिनर लगायो अफिस बोय भनेर, मैले क्लिनर काम गरेँ।
हजुर
मैले घाम पानी नभनिकन काम गरेँ।
हजुर
दुःख कस्तो हुन्छ फर्स्टचोटि मैले बुझेँ।
हजुर
त्यस पछाडि मैले त्यो पोजिसन चेन्ज गर्नको लागि मैले झगडै गरेँ।
हजुर।
मैले सुपरभाइजरसँग झगडा गरेँ, इन्चार्जसँग झगडा गरेँ, किन म आफ्नो पोजिसन चाहन्थेँ।
हो।
त्यस पछाडि मैले कति लगभग 32 दिन मैले रुममा सुतेरै बिताएँ। म बरु यो काम गर्दिनँ, म नेपालै फर्किन चाहन्छु, मलाई भनेको काम दे, म यो गर्दिनँ भनेर मैले सुपरभाइजरसँग कुरा राखेर 32 दिनसम्म रुम बसे पछाडि हेड अफिसमा बोलायो।
भनेर भन्नुभयो। हजुर
हेड अफिसमा बोलाएपछि मलाई त्यहाँबाट ट्रान्सफर गर्यो अर्को लोकेसनमा।
हजुर हजुर।
अर्को लोकेसनमा गइसके पछाडि त्यहाँको म्यानेजमेन्ट चाहिँ अलिकति अब गतिलो भन्ने हो कि होइन, अथवा अलिक तुलनात्मक रूपमा अलिकति राम्रो भन्ने हो कि, त्यो भए पछाडि उनीहरूले मैले बोलेको इङ्ग्लिस अथवा मेरो वाक कला देखेर मलाई अफिस बोयमा सिधै हालिदियो।
तुलनात्मक रूपमा। हो, सिधै हाल्थ्यो। त्यसपछि अफिस बोयमै काम गर्नुभयो।
जब मैले अफिस बोय काम स्टार्ट गरेँ तब मेरो प्रगति पनि अप हुँदै गयो, ग्रो अप हुँदै गयो।
चाँडो छ। स्यालेरी पनि बढ्यो तपाईँको अफिस बोयसम्म पुग्दाखेरि कि यताबाट भनेकै स्यालेरीमा जानुभयो?
यताबाट भनेको सेलेरी चाहिँ अब त्यतिखेर म 400 दिराममा गएको थिएँ होइन, 12 घन्टा काम गर्दाखेरि 600 दिराममा आउँथ्यो, 100 प्लस भएर 700 दिराममा आयो।
आयो।
प्लस आफूले काम गरे पछाडि होइन, अब त्यहाँ स्टाफहरूलाई होइन रिझाएपछि उनीहरूले मन्थली होइन कलेक्सन गरेर मलाई अब दिन्थ्यो, सपोर्ट गर्थ्यो होइन।
सपोर्ट गर्थ्यो। कति जति बचाउनुहुन्छ त दाइ त्यति बेला?
सुरुमा त मैले तपाईँलाई 19 महिनासम्म ऋण मात्रै तिरेँ। हिम्मत नहार्नु, हरेस नखानु भन्छन् होइन। तपाईँले यदि हिम्मत हार्नुभयो भने तपाईँ 2 दिनमै फर्किन सक्नुहुन्छ। नेपाल फर्केर पनि गर्ने भोलि उपाय छैन। हाम्रो धेरै नेपालीको यो समस्या छ होइन, उपाय छैन। मैले 19 महिनासम्ममा बल्ल बल्ल ऋण 90,000 रुपियाँ लगाएर होइन तिरेँ।
हजुर।
मैले के सोचेँ भन्दाखेरि भोलि म फर्किन्छु, फर्के पछाडि मलाई काठमाडौँमा पाइला राखे पछाडि त पैसा जान्छ, घर पुग्नलाई पनि पैसै चाहिन्छ, त्यसको लागि मैले अलिकति त बचाउनु पऱ्यो भन्ने सोच गरेर म कन्टिन्यू काम गर्न थालेँ।
केही त गर्नु छ। चाहिँ चाहिन्छ। कति वर्ष बस्नुभयो दाइ विदेशमा?
म फर्स्टमा 3 वर्ष 3 महिना बसेर छुट्टी आएँ, त्यस पछाडि फर्केर गएँ, दुबईमै फर्केर गएँ, 10 महिना काम गरेँ, अनि त्यस पछाडि म क्यान्सल हालेँ।
एउटै देशमा, दुबईमै हो कि? दुबईमा। क्यान्सल।
हजुर
भनेपछि अनि जस्तो अब अलिकति विदेशको बाटो थोरै अन्तिम प्रश्न जस्तो म बिट मार्छु यो प्रश्न सोधेर, त्यहाँ चाहिँ काम गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू जस्तो अफिस बोयको रूपमा, क्लिनरको रूपमा पनि काम गर्नुभयो होइन, त्यसै गरी तपाईँ हेल्परको रूपमा पनि काम गरेँ भन्नुभयो, भने पछाडि त्यो कामहरू गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के रहेछन् दाइ?
हजुर हजुर।
विशेष गरी अब यो चाहिँ मैले किन सोधेको भन्दाखेरि शुभयात्रामा अहिले हामीलाई हेर्ने धेरै साथीहरू विदेश जाने भनेर सोचिरहनु भएको हुनसक्छ, कुन कामको लागि जाने भन्ने उहाँहरूलाई कन्फ्युजन भइरहेको हुनसक्छ। तपाईँले त भोगिसक्नुभयो त्यो कुरा होइन, अनि तपाईँले भनिदिँदाखेरि उहाँहरूले सुन्दाखेरि त्यो अलिकति सिकाइ हुन्छ भनेर अलिकति बताइदिनु न त्यसमा।
मैले भोगिसकेँ। अब जुनसुकै काममा तपाईँहरू जानुहुन्छ होइन, कुन काममा तपाईँसँग क्यापेसिटी के छ, तपाईँसँग यदि प्रोफेसन छ होइन, तपाईँहरूले त्यो काममा एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँ गएर देखाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अब बिना काम केही छैन जानेको होइन, केही जान्नु नै भएको छैन भने यहाँबाट भनेको काम अनुसार उहाँ नपाउन सक्नुहुन्छ, दुःख पाउने सम्भावना हुन्छ, सिक्नुपर्छ होइन।
नपाउनु सक्नु।
अब सिकाइ गर्दाखेरि कति अब म्यानेजर हरेकको होइन भनाइ पाउन सकिन्छ होइन, गाली खान सकिन्छ।
सकिन्छ।
काम यदि सिक्नै चाहने हो, गर्नै चाहने हो भने होइन, अवसर धेरै छ विदेशमा पनि।
धेरै हजुर।
र गल्फ कन्ट्रीलाई हामीले एउटा हाम्रो नेपालीको नजर, हेर्ने नजर अलग छ।
हो
गल्फ भनेपछि लेबर मात्रै जाने भन्ने यो सोच छ, तर विश्वका पढे लेखेका वैज्ञानिकदेखि लिएर हरेक मान्छे, हाम्रै नेपालीहरू पनि 3 लाख दिरामसम्म खाने नेपालीहरू मैले भेटेको छु आफैले खुद।
हो हो हो।
उनीहरूको जीवन युएसमा अस्ट्रेलियामा भन्दा यस आरामको जीवन छ।
त्यहाँ राम्रो छ। त्यो कस्तो सिपहरू, कस्तो कामहरूमा चाहिँ त्यस्तो धेरै अलि बढी स्यालेरी हुने त्यो हुँदो रहेछ, थोरै अलिकति बताउनु त।
अब मेरो अनुभवमा चाहिँ तपाईँले यहाँबाट अब कुनै विषय एउटा विज्ञता हासिल गरेर जानुभएको छ, सपोज एउटा सम्झौँ तपाईँ एकाउन्टेन्टमा जानुभएको छ, एकाउन्टेन्टमा जानुभएको छ भने त्यही अनुसारको एकाउन्टेन्टबाट अब माथिल्लो जुन पोस्टको हुन्छ होइन, ब्याङ्किङ कारोबार सम्बन्धी गर्ने एकाउन्टेन्ट पनि हरेक किसिमको हुन्छ, कुनै पसलको हुन्छ होइन, कुनै साधारण अफिसको हुन्छ भने कुनै हाई लेभल कम्पनीको होइन, बहुराष्ट्रिय कम्पनीहरूको हुनसक्छ।
हजुर हजुर हजुर। हुनसक्छ। ए
त्यही अनुसार त्यही पोजिसन, त्यही अनुसारको प्रोफेसन, त्यही अनुसारको तपाईँले पाउने सेवा सुविधा हो।
ए हुन्छ। हामीलाई केही साथीहरूले हेर्दै हुन्छ, म उहाँहरूको कमेन्टहरू पनि गर्नुभएको छ। सबैभन्दा पहिला प्रेम खत्री भन्नुहुन्छ, म पनि मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। प्रेमजी धेरै धन्यवाद, हेर्दै हुनुहुन्छ। त्यसरी विष्णु भण्डारी म साउदीबाट सुन्दैछु भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। म दुबईबाट भन्नुभएको छ भरत केसीले। त्यसै गरी महिमा भन्नुहुन्छ म काठमाडौँ नेपालबाट। त्यसै गरी हरि थापा हेर्दैछु सुरजजीको बोली सुन्न पाएन भने खल्लो लाग्छ भन्नुभएको छ। हरिजी हामीलाई नियमित रूपमा हेर्नुहुन्छ, उहाँको कमेन्ट पढ्दा खुसी लाग्छ हामीलाई, धन्यवाद धेरै धेरै। त्यसै गरी अवदेश यादव हुनुहुन्छ, नमस्कार सर, म पनि मलेसियाबाटै हेर्दैछु भन्नुभएको छ। अवदेशजी हेर्दै गर्नुहोला कार्यक्रमको अन्तिमसम्म पनि, केही भन्न मन लागेको छ भने भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। म कतारबाट हेर्दैछु, चेतनामूलक कार्यक्रम राम्रो लाग्यो भन्नुहुन्छ मनिषा छेत्री हुनुहुन्छ, सायद उहाँको नाम अलि नबुझिनेछ। त्यसै गरी हरि थापा तर्फबाट लाइभ सोमा सबैलाई स्वागत छ भन्नुहुन्छ। जगदीश कार्कीले पनि हेर्दैछु भन्नुभएको छ। त्यसै गरी विद्या सुनवार हुनुहुन्छ साउदीबाट हेर्दैछु लगायत धेरै साथीहरूले हेलो भन्नुभएको छ। त्यसै गरी सुशील बहादुर पाण्डे, म चाहिँ कतारबाट हुँ सर, मेरो बसाइ चाहिँ 8 वर्ष भयो, सेक्युरिटी गार्डमा जब गर्दैछु, नेपाल घर गोर्खा 5 बिर्दी बजार हो, विदेश आउँदा पढाइ काम अनि भाषा चाहिँ जान्नै पर्ने रहेछ भन्नुभएको छ। सुशीलजीलाई धेरै धन्यवाद, तपाईँले चाहिँ यो जानकारीमूलक सन्देश हामीलाई दिनुभयो। र त्यसै गरी धेरै साथीहरू पूर्ण कार्की जय होस् भन्नुहुन्छ। त्यसै गरी नमस्कार हजुर, म कुवेतदेखि भन्नुहुन्छ हिरामणि भण्डारी। नमस्कार सुरज, म पनि मलेसियाबाट भन्नुहुन्छ नवीन कार्की। सबैजनाले हेर्दै हुनुहुन्छ, हामीलाई एकदम धेरै खुसी लाग्छ, माया गर्दै रहनुहोला। र अब चाहिँ नेपाल फर्किने पाटोमा कुरा गरौँ। दिपक दाई चाहिँ नेपाल अब चाहिँ भयो वैदेशिक रोजगारीमा कति गर्नु, अब नेपाल फर्किन्छु भन्ने सोच चाहिँ कहिले आयो त तपाईँलाई?
म जब छुट्टी गएर आएँ होइन, छुट्टीबाट फर्केँ दुबई, त्यस पछाडि भनेको मलाई के सोच आयो भने म नेपालमै केही गर्न सक्छु, म नेपालमै एउटा अवसर छ।
हजुर।
मैले सुरुदेखि नै मेरो एम होइन, म भिजिट गर्न रुचाउने मान्छे हो, मलाई भ्रमण गर्न रुचाउने मान्छे हो।
हजुर।
त्यो भएर मैले सुरुदेखि नै म ड्राइभिङ गर्छु भन्ने मेरो एम थियो।
हजुर।
म आफूलाई नसके पनि होइन, आफूले गर्न नसके मलाई आउँदैन थियो, मलाई ड्राइभिङको ड पनि आउँदैन थियो।
पहिले त्यो विदेश जानुभन्दा अगाडि आउँदैन थियो होइन त?
विदेश जानुभन्दा अगाडि पनि आउँदैन थियो र विदेशबाट आइसके पछाडि पनि आउँदैन थियो।
ओके ओके ओके, गजब। हजुर
अनि त्यस पछाडि मैले साथीहरूसँग सल्लाह गरेँ, एउटा गेस्ट हाउस खोलौँ होइन, गेस्ट हाउस खोलेर दुई तिनजना मिलेर गेस्ट हाउस खोलौँ भने हुन्छ भन्यो साथीहरूले।
हजुर हजुर।
म उहाँबाट रिजन हानेर आएँ। जुन किसिम गेस्ट हाउस खोल्ने भन्ने कुरो मात्रै भयो, म एक्लोले पैसा हाल्न नसक्ने, म एक्लोले पैसा हाल्न नसकेपछि साथीले पैसा अब भनेअनुसारको निकाल्न नसके पछाडि हामीले साधारण एउटा सेकुवा कर्नर खोल्यौँ।
कता कता खोल्नुभयो त गेस्ट हाउस? ए हजुर। कहाँ खोल्नुभयो त्यो चाहिँ?
सेकुवा कर्नर गोङ्गबुबाट गणेशस्थान भनौँ दिपज्योति स्कुलदेखि भित्र छिर्ने बाटोमा थियो। नयाँ सोच, नयाँ अनुभव।
हजुर हजुर।
मलाई रेस्टुरेन्टको बारेमा र पनि थाहा नभएको होइन, पकाउनमा सबैभन्दा अल्छी मान्छे म, विश्वस्तरको अल्छीमा मलाई राख्दा हुन्छ पकाउनमा परेपछि।
हजुर, रमाइलो कुरा गर्नुभयो। अनि पकाउनु पनि जान्नुभयो त्यसपछि? पकाउनु पनि पऱ्यो तपाईँले?
पकाउन मैले पकाइनँ होइन। अब अलिकति मेरो बानी चाहिँ के छ भने म अलिकति ऐसको जिन्दगी जिउन चाहने मान्छे।
अलिकति यस गरौँ होइन, आरामसाथ काम गरौँ, बरु सेवा सुविधा दिउँ होइन, त्यही अनुसारको गरौँ भन्ने सोच गरेर
रेस्टुरेन्ट चलाउनु भएको थियो, रेस्टुरेन्ट त्यसपछि सुचारू भएन, अहिले चाहिँ छैन होइन?
अहिले छैन।
ओके।
अनि रेस्टुरेन्ट ओपन गरियो, मैले धेरै लगानी गरेँ, साथीहरूले हल्का फुल्का सहयोग मात्रै गरे होइन।
गरे, हजुर।
पछि त्यहाँ तपाईँलाई कुक पनि राखियो, मसालची पनि राखियो, सबै राखे पछाडि रेस्टुरेन्ट चलेन। हेर्नु है,
चलेन। के भएर चल्दो रहेछ त? ठाउँ गलत भयो कि?
ठाउँ पनि गलत होइन। अब तपाईँलाई रेस्टुरेन्ट चल्नको लागि अलिकति विशेष स्पेसल ठाउँ पनि चाहिने रहेछ।
जस्तै कस्तो?
जस्तै तपाईँलाई भनौँ न एउटा चोक होइन, ग्यादरिङ हुने, मान्छे धेरै जम्मा हुने त्यस्तो चोक त्यो चाहिने रहेछ।
मान्छे धेरै जम्मा हुने ठाउँ। हजुर।
हाम्रो चाहिँ मिडलमा भयो, त्यो चोक पनि परेन, अर्को मेन रोड पनि परेन, बिचमा भयो जहाँ चाहिँ रेसिडेन्टल एरिया।
मेन रोड पनि परेन। हजुर।
अलिकति हाम्रो के हुन्छ भने तपाईँलाई रेस्टुरेन्ट भनेको होइन त्यस्तै ठाउँमा खोल्दाखेरि चल्छ पनि र चल्दैन पनि, र आफ्नो लकको कुरो पनि हो।
हतपतै चल्दैन। नचल्न पनि हो।
सायद मेरो लकमा रेस्टुरेन्ट थिएन होला होइन।
हुन्छ हुन्छ। अब लक भएकोमा हामी जाउँ सिधै होइन।
हजुर,
त्यसपछि अब ट्याक्सी किन्छु भनेर चाहिँ कसरी सोच्नुभयो त?
अझै यसको कहानी छ। म जब रेस्टुरेन्ट बन्द भयो, म कतार गएँ होइन।
एकदम छोटकरीमा भन्दाखेरि। अच्छा। ए बिचमा फेरि कतार जानुभयो?
म बिचमा अब कतै उपाय नलागेपछि होइन, वैदेशिक रोजगारै हो हामी नेपालीको, अरू केही पनि छैन। म कतार गएँ।
कतार गएँ।
कतारमा मैले भने जस्तो पाइनँ होइन, मैले तलब सुविधाहरू केही पनि पाइनँ।
हजुर।
म जसो तसो 2 वर्ष बसेँ मैले।
अनि पहिलोचोटि जाँदा दुबईमा अप्ठ्यारो परेको तपाईँलाई थाहा थियो, अनि कतार जाँदाखेरि त्यो कुरा ध्यान दिन सकिँदो रहेछ, के हुँदो रहेछ दाइ?
होइन, यस्तो हुँदो रहेछ, तपाईँलाई जब मान्छे यहाँ ट्र्यापमा परेको हुन्छ होइन, यहाँ अब जुन सोच गरेर आउनुभएको हुन्छ, आफूसँग भएको लगानी सकिन्छ, आफूसँग अलिअलि ब्यालेन्स भएको पनि सकिन्छ होइन।
हजुर। हजुर।
त्यस पछाडि के गर्ने कसो गर्ने भनेर भौतारिँदा भौतारिँदा होइन लास्टमा मेन पावरकै शरणमा पुग्नु पर्दो रहेछ।
पुग्नु पर्दो रहेछ।
र यति भए पनि म जान्छु, त्यस पछाडि आएर बरु म अब चाहिँ अर्को स्टेप चाल्छु भन्ने एउटा सोच हुँदो रहेछ। अनि प्लस अब मान्छेलाई ऋण भएपछि होइन, काम भनेकै काम पाएँ मैले, भनेकै सेलेरी पाएँ, तर जुन मैले होप गरेको थिएँ म यस्तो तरिकाले मेरो आफ्नो देखाउँछु होइन, मेरो काम मेरो क्षमता म देखाउँछु र त्यो अनुसारले म आफूतिर आकर्षित गर्छु भन्ने सोच गरेको थिएँ, तर त्यो भएन।
ए हो। ओके। त्यसपछि तपाईँ फर्किनुभयो नेपाल।
त्यस पछाडि 2 वर्ष भिसा सकियो, जसो तसो भिसा सकिएर म नेपाल फर्केँ।
केही पैसाहरू जुटाएर फर्किन पाउनुभयो कि पैसाहरू जोगाउन सकिएन?
पैसा जोगाउन सकिनँ, म अलिकति खर्चालु मान्छे होइन, मलाई नमिठो तितो त्यस्तो मन नपर्ने।
हजुर। हजुर।
अब कम्पनीले खाने दिन्थ्यो तर त्यो खाना मुखमा हाल्नु नसक्ने भएको कारण म बाहिरै होटलमा खान्थेँ होइन, बचत गर्न सकिएन।
बचत गर्न सकिएन।
अलिकति थोरै आउँदाखेरि अलिकति ऋण होइन तिरियो, अलिकति सामान किनियो, आउँदाखेरि 50,000 समथिङ लिएर आएको थिएँ।
त्यति मात्रै भयो। हुन्छ। त्यसपछि अब ट्याक्सी किन्ने प्रक्रियामै जाउँ सिधै। ट्याक्सी किन्ने कसरी सुरु गर्नुभयो त? ट्याक्सी कहाँबाट किन्नुभयो, कसरी पैसा जुटाउनु भयो नेपाल आएर?
ट्याक्सी किन्ने सोच मैले अगाडि नै गरिरहेको थिएँ होइन। मसँग अलिकति भएको जग्गा थियो होइन, मैले त्यो जग्गा सेल गरेर होइन, जग्गा भनेको तपाईँलाई जिन्सी सामान हो, बढ्दैन।
हजुर।
यो भनेको त डेली हामीहरूलाई होइन, एभ्रिडे तपाईँ रोडमा निक्ले पछाडि भनेको पैसा कमाउने चिज हो।
हजुर। हजुर।
अनि मैले जग्गा बेचेर होइन म अब ट्याक्सी किन्छु भन्ने सोच गरेको थिएँ, तर मान्छेको सोच अनुसारले हुँदैन रहेछ।
हजुर। हुँदैन रहेछ।
जब म काठमाडौँ आएँ, जग्गा मैले बेचेँ होइन, मैले पैसा ब्याङ्कमा राखेँ, ब्याङ्कमा राखेर म काठमाडौँ आएँ, म गर्छु भनेर त्यो अनुसारको मैले सपोर्ट पाइनँ।
ओके।
मैले गाडी सिकेको पनि थिइनँ, जानेको पनि थिइनँ, स्टेरिङको सिकिनँ।
त्यसपछि गाडी सिक्न थाल्नुभयो तपाईँले कि गाडी सिक्नु भएन? ट्याक्सी चाहिँ कहिले किन्नुभयो? एकदम खुल्दुली भइसक्यो त अब।
म फेरि तपाईँलाई ट्याक्सी किन्ने सिलसिलामै होइन, मैले त्यसलाई स्टप गरेर म वैदेशिक रोजगारमै गएँ। फेरि म दुबई गएँ।
फेरि कहाँ जानुभयो त्यसपछि? दुबई गएँ। ओके।
मैले सेलरी राम्रो देखेर होइन त्यहाँ एप्लाई गरेँ।
केमा जानुभयो?
म ट्रली बोयमा गएँ।
ट्रली बोयमा। ओके।
ट्रली बोयमा गए पछाडि त्यहाँ जे होस् राम्रो भयो होइन। म महिनाको सरदर लाख रुपियाँ होइन
कमाउँथे।
बचाउँथेँ।
ए हजुर।
20 महिना समथिङ मैले काम गरेँ।
हजुर।
म्यानेजरसँग अलिकति ठाकठुक पऱ्यो होइन, मैले रिजाइन हानेँ, म हिँडेँ।
हजुर। हजुर।
मलाई होप थियो म नेपालमै केही गर्छु,
हो, त्यसपछि चाहिँ अब नेपालमै गर्छु, अब चाहिँ आउँदिनँ भन्ने तपाईँलाई लाग्यो।
अब चाहिँ आउँदिनँ भने।
हुन्छ। अब त्यसपछि फर्केपछि ट्याक्सीमा चाहिँ कतिमा लिनुभयो ट्याक्सी चाहिँ तपाईँले?
ट्याक्सी मैले तपाईँलाई 19,50,000मा लिएँ होइन, फुल पेमेन्ट गरिनँ मैले।
पुरै फुल पेमेन्टै गर्नुभयो कि किस्ताबन्दी? कति कति तिर्नुभयो?
तपाईँलाई मसँग 9 लाख रुपियाँ थियो होइन, 9 लाख रुपियाँ पे गरेँ।
हजुर।
अरू ब्याङ्कको किस्ताबन्दी थियो होइन, त्यो किस्ता म अहिले
हजुर। भनेपछि 9 लाख रुपियाँ पे गर्दाखेरि महिनामा कति किस्ता तिर्ने गरी ट्याक्सी पाइँदो रहेछ त?
किस्ता तपाईँलाई कुनै ब्याङ्कको 5 सालको हुन्छ, कुनै ब्याङ्कको 7 सालको हुन्छ होइन।
हजुर।
5 सालको किन्नुभयो भने तपाईँले अलिकति बेसी मन्थली किस्ता अलिकति बेसी हाई तिर्नुपर्छ।
हजुर। कति तिर्नुपर्छ जस्तो तपाईँले अहिले कति तिर्नुहुन्छ मन्थली?
मैले अहिले मेरो 5 सालको हो यो होइन, यो मैले 27,500 तिरिरहेको छु महिनाको।
हजुर। महिनाको कि? महिनाको 27,000।
हजुर, 27,500 मैले तिरिरहेको छु। यदि 7 सालको हुने हो भने 19देखि 22 हजारको बिचमा आउँछ।
अलिक कम, अलिक कम छ। ए हुन्छ। अनि कति जति आम्दानीहरू हुँदो रहेछ त यसमा?
आम्दानी तपाईँलाई खट्न सकियो होइन, विदेशको अनुसारले म खट्छु, म गर्छु।
भनेको कति कति घन्टा?
विदेशमा हामी तपाईँलाई 12 घन्टा कन्टिन्यू खट्छौँ
हो।
एभरेजमा हामी होइन, ओभर टाइम पायो भने पनि गर्छु भन्ने पैसाको लागि हुन्छ नि, त्यो तरिकाले तपाईँ एकदम खट्नुभयो भने यहाँ पनि छ।
हजुर। हुन्छ। हो।
तर होइन 2 घन्टा गरेर 2 घन्टा सुत्छु, भात खाएर 3 बजीतिर उठ्छु भनेर अब हिँड्नुहुन्छ होइन, अनि बेलुका साँझमा 7 बजे गाडी राखेर भट्टीतिर छिर्नुहुन्छ भने चाहिँ गाह्रो पर्छ होइन।
हजुर। गाह्रो पऱ्यो।
जति बेरसम्म पेसेन्जर पाउनुहुन्छ चलाउनु भयो भने ठिकै छ।
कति जति दिनमा कति जति बस्छ तपाईँले, कति बसाउनुहुन्छ अहिले? भन्न मिल्छ भने यहाँनिर?
दिनमा सरदर तपाईँलाई लगभग भनौँ न सबै खर्च कटाउँदाखेरि एभरेजमा 1500 रुपियाँ बाँच्छ।
दिनको बाँच्छ। भनेपछि काठमाडौँमा त्यसले बस्नलाई यताउता गर्न पुगिरहेछ किस्ताबन्दी।
काठमाडौँमा बस्नलाई होइन, किस्ता तिरेर यताउता गरेर काठमाडौँमा बस्नलाई अब आफूलाई 200-400 खर्च होइन, यसो गाह्रो साह्रो पर्दा 1-2 हजार रुपियाँ कोहीसँग हात फैलाउनु पर्दैन, त्यति चाहिँ हुन्छ।
हजुर। हुन्छ।
तपाईँको घरायसी जीवन चल्छ।
हजुर।
काठमाडौँमा घर किन्छु घडेरी किन्छु भनेर चाहिँ कल्पना नगर्नु होला।
हो, हुन्छ। म केही साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ। दिल्लीराज बस्याल भन्नुहुन्छ, दुवाबाट हेर्दैछु, धेरै राम्रो कार्यक्रम, खुसी लाग्यो भन्नुहुन्छ। दिल्लीजी धन्यवाद धेरै धेरै तपाईँलाई। त्यसै गरी दिल्लु सेवान हुनुहुन्छ, कतारबाट हेर्दैछु भन्नुहुन्छ। हरि थापा भन्नुहुन्छ, मलेसियामा हुने साथीहरू यता जोडिनु, हामी नेपालबाट कलाकार ल्याएर साङ्गीतिक कार्यक्रम गर्दैछौँ, फेसबुकै जोडिँदा हुन्छ भन्नुहुन्छ। कति रमाइलो मात्रै गर्नु, काम कति कति काम मात्रै गर्नु र मनोरञ्जन पनि गर्नु पर्यो नि भन्नुहुन्छ। तपाईँहरू मलेसियामा हुनुहुन्छ भने हरि थापाहरूले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, साङ्गीतिक कार्यक्रम, त्यता जोडिन सक्नुहुन्छ। त्यसै गरी म चाहिँ चौरी के भन्नुभयो, पाल्नु पर्यो, चौरी पाल्नु पर्यो भनेर भन्नुभएको रहेछ उहाँले। उहाँको निमजी तपाईँलाई पनि धेरै शुभकामना छ, चौरी पालन गर्नुहोस्, एकदम राम्रो व्यवसाय गर्नुहोला। त्यसै गरी विद्या राई श्रेष्ठ हुनुहुन्छ, keep it up good work भनेर उहाँले भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी सुशील बहादुर पाण्डे हुनुहुन्छ, नेपालमा आएर केही गर्ने इच्छा छ, अब छिट्टै आएर केही गर्ने तयारी प्लान गर्दैछु भनेर भन्नुभएको छ, उहाँलाई पनि हामी अल the best भन्न चाहन्छौँ। त्यसै गरी परशुराम हुनुहुन्छ, म कतारबाट मलेसियादेखि हेर्दैछु भन्नुहुन्छ निमजी। त्यसै गरी हेलो सर भन्नुहुन्छ राउत कृष्ण हुनुहुन्छ। त्यसै गरी धेरै साथीहरूले हामीलाई कतारबाट हेर्दैछु खड्का रोकाया भन्नुहुन्छ। लगायत धेरै साथीहरूले हामीलाई विदेशबाट हेरिरहनु भएको छ, एकदमै खुसी लाग्छ तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रम मन पराइरहनु भएको छ र हामीले एउटा सकारात्मक चाहिँ कथाहरू जुन चाहिँ अलिकति विदेशको भोगाइहरू पनि छन्, तर त्यो भोगाइलाई पार गरेर एउटा अहिले चाहिँ एउटा सुनाउन लायक काम गरिरहनु भएको, एउटा आफ्नै व्यवसाय आफ्नै खुट्टामा उभिएर नेपालमा केही गरिरहनु भएको व्यक्तिहरूको कथाहरू शुभयात्रा लाइभ मार्फत सुनाइरहेका छौँ। तपाईँहरूले हामीलाई यसरी एप्रिसिएट गरिदिँदा हामीलाई पनि धेरै खुसी लाग्छ र तपाईँले त्यस्तो कोही व्यक्ति चिन्नुहुन्छ नेपालमा भने उहाँलाई हामीसँग सम्पर्क गराइदिनु होला, हामी उहाँलाई भेट्ने प्रयत्न गर्नेछौँ। र अब फेरि दाइसँग अगाडि बढ्दाखेरि चाहिँ अनि अब आगामी योजना के छ दाइ तपाईँको? ट्याक्सीले मतलब तपाईँको आफ्नै भइसक्यो ट्याक्सी होइन, किस्ता कतिसम्म तिरिसकेला अनि के के गर्ने सोच्दै हुन्छ नि अब?
किस्ता अबको 3.5 वर्ष छ होइन, अब 3.5 वर्षमा तिरिएला, तिरिसकिएला, तिर्नै पर्छ होइन, ब्याङ्क हो, नत्र त अब तानिहाल्छ होइन, अथवा बेसी ब्याज लिइहाल्छ होइन, तिर्नै पर्छ, बाध्यता पनि छ त्यो एउटा हामीलाई बाध्यता हो नि त, मजबुरी हो, हामीले गर्नुपर्छ है भनेर त्यो किस्ता तिरिन्छ, नत्र यदि होइन किस्तै तिर्नु पर्ने थिएन भने त आज 1500 कमाइ भइहाल्यो, सुत्दिउँ न दिनभरि भन्ने एउटा सोच हुन्छ।
हजुर। हजुर। हजुर, तिर्नै पर्छ। हो। हो, हुन्छ। म अलिकति यहीँ बुझ्न चाहन्छु, जस्तो तपाईँले अगाडि भन्नुभयो नि बचत गर्न सकिनँ मैले, म चाहिँ अलिकति मस्ती गरेँ उतापट्टि हुँदाखेरि भनेर भन्नुभयो, तर अहिले आफ्नो काम गर्दा र उति बेला स्यालेरीमा काम गर्दाको फरक चाहिँ के छ दाइ?
हजुर
तपाईँले अहिले किस्ताको कुरा गर्दै गर्दा जसरी पनि तिरिन्छ भन्नुभयो नि, त्यसले कसरी बाँच्दो रहेछ नि, के हुँदो रहेछ?
हजुर। अब उताको काम गर्दा हामी के हुन्छ भने एउटा खर्च मेन्टेन हुन्छ हाम्रो, हामीले पहिले योजना बनाएको हुन्छ कि हामी यति महिनाको चाहिँ होइन यति खर्च यति चाहिँ हामीले पठाउनै पर्छ भन्ने एउटा योजना हुन्छ नेपालमा पठाउने।
हजुर। नेपालमा पठाउने? हजुर हजुर।
तर यहाँ चाहिँ के हुन्छ भने त्यो योजना हुँदैन।
त्यो योजना छैन। हजुर।
यहाँ अब 2-400 कोही साथीभाइ भेट्यो होइन, बसौँ भने ए बसिदिउँ न त, के भएर आज नभए भोलि हुन्छ भन्ने त्यो सोच हुन्छ।
हो।
अनि प्लस घर खर्च पनि होइन, हामीले सोचेअनुसारको हामीले उहाँबाट मन्थली पठाएको हुन्छ, हामी मन्थली मात्रै हेर्छौँ, तर त्यहाँ घरभित्र कति खर्च भएको छ त्यो हामी काउन्ट गर्दैनौँ।
काउन्ट गर्दैन। हो हो।
यहाँ चाहिँ हाम्रो काउन्टेड हुन्छ, घरमा कति खर्च सानो सानो पैसा हिसाब हुन्छ, उहाँ हुँदैन, त्यो मात्रै फरक हो, अरू केही पनि फरक छैन, अरू उस्तै हो।
यहाँ चाहिँ सानो सानो पैसा हिसाब हुन्छ। हो। अरू चाहिँ उस्तै छ। हुन्छ साथीहरू, अझै पनि हामीलाई धेरै कमेन्ट गरिरहनु भएको छ र सँगसँगै म के पनि सोध्न चाहन्छु भने तपाईँहरूलाई हामीले कस्तो कार्यक्रम भने अझै धेरै तपाईँहरूलाई चाहिँ सुनौँ सुनौँ लाग्छ, कस्तो कुराहरू समेटिदिए हुन्थ्यो शुभयात्रामा भनेर तपाईँलाई लागेको कुरा पनि हामीलाई भनिदिनु होला। किनभने 16वटा एपिसोड भइसक्यो, हामीले धेरैवटा विषय समावेश गरिसकेका छौँ, धेरैवटा देशको बारेमा कार्यक्रम समावेश गरिसक्यौँ र अझै तपाईँहरूलाई चाहिएको विषय, तपाईँहरूले सुन्न खोजेको बुझ्न खोजेको विषय पनि हामी अझै पनि कुराकानी गर्न चाहन्छौँ। कृपया कमेन्टमा भनिदिनु होला। र त्यसै गरी मिलन लामा, म चाहिँ दुबईमा छु, घर सिन्धुपाल्चोक हो अनि म पनि विदेशबाट बस्दा थाकिसकेँ, अब आफ्नै देशमा केही गर्ने योजना छ भन्नुहुन्छ। उहाँहरूलाई पनि हामी अल the best भन्छौँ। धेरै यस्तो साथीहरू हुनुहुन्छ, जुप केसी हुनुहुन्छ, मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। अनि सरकारले विदेशबाट आएको लाई चाहिँ केही न केही रोजगारीको व्यवस्था गरे हुन्थ्यो भन्नुहुन्छ। उहाँको कुरा पनि पक्कै पनि एकदम जायज कुरा हो, धेरै साथीहरूले भनिरहनु भएको हुन्छ। म दोहाबाट हेर्दैछु भन्नुहुन्छ, शिव राज चौधरी हुनुहुन्छ उहाँ, र कतारबाट सन्दीप। धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ। हामी सबैजनालाई एकमुष्ट रूपमा फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अब फेरि दाईको कुरा गर्दाखेरि चाहिँ अब दाईको विवाह भइसक्यो कि के छ?
भइसक्यो,
छोराछोरीहरू पनि हुनुहुन्छ कि हुनेवाला छ?
हुनेवाला छ।
भनेपछि अब पारिवारिक योजना, अलिकति आर्थिक योजनाहरू कसरी बनाइँदो रहेछ दाइ? बिहे गरे पछाडि र गर्नुभन्दा अगाडिको फरक कसरी हुँदो रहेछ? त्यो योजना यस्तो गर्ने यसो गर्ने भनेर के कस्तो हुँदो रहेछ दाइ?
बिहे गर्नुभन्दा अगाडि हेर्नुहोस्, तपाईँ राजा हो, तपाईँ राजा हो होइन, जस्तो तरिकाले पनि जिउन सक्नुहुन्छ। बिहे गर्नुभन्दा अगाडि तपाईँले भोलिको दिनको कल्पना पनि गरेको हुँदैन, तर बिहे पछाडि आकाश पतालको फरक पर्दो रहेछ।
हजुर हजुर
आकाश पताल, तपाईँ अब टाइमिङमा घर पुग्नु भएन भने फोन आएको है, दुई चारजना साथीभाइसँग बसेर रमाइलो गर्नुहुँदैछ भने टिङ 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 फोन आएको हुन्छ होइन, एउटा बन्धनमा बाँधिनुहुन्छ होइन, त्यो बन्धनले पनि तपाईँलाई एउटा जिउने आधार सिकाउँछ।
हजुर बनाएको है, बाँधिन्छ नि त दाइ होइन एक किसिमले।
बिहे गर्नुभन्दा अगाडि तपाईँ साँडे गोरु छाडा छोडेको जस्तै हुनुहुन्छ, बिहे गरे पछाडि होइन एउटा लैनो गाई गोठमा बाँधे जस्तै हुन्छ, त्यही सेम हो त्यो।
जिम्मेवार पनि बनाउँछ पक्कै पनि। ओके हुन्छ। अनि अब अलिकति ग्राहकको कुरा गर्दाखेरि नेपालमा ट्याक्सी व्यवसाय कस्तो छ त दाइ? जस्तो ग्राहकहरूलाई मनाउन कतिको गाह्रो छ, अनि के के समस्याहरू छन्, के के फाइदाहरू छन्, अलिकति बताइदिनु न।
नेपालमा ट्याक्सी व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ तपाईँलाई गाह्रो मात्रै होइन, धेरै गाह्रो छ।
हजुर
ग्राहकलाई सम्झाउन पनि गाह्रो छ।
हजुर
ग्राहक अब तपाईँले कतिपयलाई ट्याक्सीको ढोका कसरी खोल्ने होइन, इभन सिसा कसरी गर्ने, त्यो कुनै पनि केही जानकारी जिरो हुन्छ, -0।
त्यो पनि थाहा छैन। हजुर
त्यसमा कतिपयलाई मिटरमा जाउँ भन्दा पनि मान्दैनन्, धेरै पर्छ भन्ने सोच हुन्छ मिटरमा होइन।
हो
अब यति दिनुभन्दा पनि हामीहरूले अब धेरै मागे जस्तो सोच हुने होइन।
हो त्यो पनि गाह्रो छ।
अनि त्यो पछाडि ट्राफिक प्रब्लम, महिनै पछि हुने मूल्य वृद्धि, 15-15 दिनमा अहिले मूल्य वृद्धि भइरहेको छ।
हजुर
अब त्यसमा मूल्य समायोजन छैन होइन। अब पुरानै रेटमा आजभन्दा 4 वर्ष अगाडिको रेटमै अहिले पनि हामीले चलाउनु परेको छ। सरकारले विशेष ध्यान दिनु पऱ्यो होइन। अब तपाईँलाई सडकको सञ्जाल हेर्नुहोस् होइन, काठमाडौँमा धुवाँ धुलो खाल्डो बाहेक सडक छैन भन्दा पनि हुन्छ।
हो
सडकको नाममा सडकको स मात्रै छ, डग छैन, डस्ट मात्रै छ।
हो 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 डग चाहिँ छैन। हो सडस्ट भएको छ।
अब त्यो भयो हजुर, सडस्ट भएको छ।
हजुर
त्यो भएको कारणले अब हामीले गाडी चलाउँदाखेरि कुन एरियामा जाने कुन एरियामा नजाने होइन, त्यो पहिले अगाडि नै हामीले म्यापमा बाटोको अवस्था थाहा पाउनुपर्छ होइन।
हो
अब एकचोटि एक्जाम्पलको लागि बौद्ध जोरपाटीको बाटो गएर फर्किनु भयो भने तपाईँले सर्भिसिङ गर्न दिइसक्नुपर्छ,
हो बाटो त्यस्तो छ।
बाटो त्यस्तो अवस्था छ होइन। त्यो भएर पनि ट्याक्सी मिटरमा हिँड्न नमान्नेको कारण त्यो 15-15 दिनमा मूल्य वृद्धि होइन, 15-15 दिनमा मूल्य वृद्धि हुने, सडकको अवस्था दयनीय।
एउटा चाहिँ त्यो पनि हो। हजुर हजुर हो
मैले अब तपाईँलाई अस्ति पुरानो बानेश्वरमा लिएर जाँदाखेरि गाडी फस्यो राति 8 बजे, मैले मान्छे पाइनँ होइन, 8जना मान्छे बल्ल बल्ल भेला भएर 3 घन्टा पछाडि गाडी निकालेर लिएर हिँडेँ।
हजुर
मान्छे यतिसम्म समस्या छ सडकको।
समस्याहरू तमाम छन्। तर फाइदा के छ त? अलिकति अरू व्यवसायभन्दा ट्याक्सी चलाउनु अलिकति फाइदा हो जस्तो लाग्छ कि के छ? फाइदाको कुरा गर्दा थोरै अब यी नराम्रा पक्ष पनि भयो नि।
फाइदा बेफाइदा भन्दा पनि तपाईँमा आफूमा सेटिस्फाइस हुनु पऱ्यो होइन। तपाईँ महिनाको लाख रुपियाँ कमाउनुहुन्छ, तपाईँ सेटिस्फाइस हुन सक्नुहुन्छ। तपाईँ 1.5 लाख रुपियाँ कमाउनु भएको छ, तपाईँ सेटिस्फाइस हुनु भएन भने तपाईँलाई फाइदा र बेफाइदाको त्यो कुनै प्रश्नै हुँदैन, फरक पर्दैन।
फरक फरक परेन।
तपाईँ जस्तो म विदेशमा हुँदाखेरि 1 लाख रुपियाँ म बचाउँथेँ, अहिले म बराबरीमा छु, तर म सन्तोष छु, सन्तुष्ट छु।
हजुर हजुर हजुर
उत्साहजनक पनि छैन, निराशाजनक पनि छैन, सन्तोषजनक छ।
हुन्छ।
त्यो आफूले मान्ने कुरा हो।
भनेपछि आशावादी चाहिँ हुनुहुन्छ, धेरै राम्रो हुनेछ।
आशावादी छु होइन। अब भोलिको दिनमा यसलाई बिस्तारै होइन गरेर एउटा आफ्नै कम्पनी गरेर बिस्तारै बढाउँ भन्ने योजना छ।
बनाऊ। हजुर
अब हेरौँ कतिको सफल हुन्छु कतिको हुन्न।
हुन्छ। र भर्खरै दिल्लीराज बस्याल भन्नुहुन्छ, हामी विदेशमा बस्नेहरूको लागि धेरै राम्रो सुझाव र सल्लाह सहितको कार्यक्रमले हामीलाई पनि नेपालमा केही गर्ने चाहिँ गरम गरम भन्ने उत्साह जागेको छ भन्नुहुन्छ। खासमा हामीले शुभयात्रा मार्फत चाहेको पनि यही हो दिल्लीजी, र तपाईँहरू जस्तो धेरै साथीहरू चाहिँ खासमा हामीले नसुनेको रहेछ होइन। जस्तो दिपक दाईसँग पनि हामीले अब यो कार्यक्रम चलाउने क्रममा खोजेपछि खोजीनीति गरेर भेट्यो भनेपछि धेरै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जो विदेशबाट फर्केर केही गरिरहनु भएको छ, नेपालमा सोचिरहनु भएको छ। त्यो सकारात्मक कुरोलाई हामीले ल्याउने प्रयत्न गरिरहेका छौँ, पक्कै पनि गर्दै जाने नै छौँ। म जापानबाट भन्नुहुन्छ हिमु छेत्री, धेरै खुसी लाग्यो जापानबाट हेर्दै हुनुहुन्छ। अनि चिने चिने जस्तो लाग्यो नि भन्नुहुन्छ मुक्ति गैरेले, तपाईँले सायद चिन्नुभएको हो कि त्यही भएर भन्दै हुनुहुन्छ। म कतारबाट हेर्दैछु, राम्रो कार्यक्रम भन्नुहुन्छ परदेशी शङ्कर।
हुनसक्छ।
त्यसै गरी दिल्ली लम्साल पोजिटिभ एक्टिभ भयो भने चाहिँ नसक्ने काम केही पनि छैन भनेर भन्नुहुन्छ। सबै साथीहरूलाई फेरि एकमुष्ट हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम राम्रो छ है सर, म विदेशबाट हेर्दैछु भन्नुहुन्छ मङ्गोलियन आइस राणा मगर लगायत धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ। र हामी अब कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि आउन लागिसक्यौँ, हाम्रो निर्धारित समय लगभग सकिन लागिसकेको छ। र आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो भनेर हामीलाई भन्न नभुल्नुहोला कमेन्टमा, त्यसै गरी फेसबुकमा पछि भन्नुभए पनि हुन्छ। त्यस्तै तपाईँले विदेशबाट फर्केर केही गर्ने योजना सोचिरहनु भएको छ भने हामीलाई यो फेसबुकमा म्यासेज पनि गर्नुहोला, हामी तपाईँलाई पछि रिप्लाई गरेर तपाईँको बारेमा छोटो अन्तर्वार्ता चाहिँ अनलाइनबाटै लिने पनि प्रयत्न गर्न सक्छौँ, किनभने हामीले चाहेको पनि त्यही हो, तपाईँको कुराहरू धेरै हाम्रोमा आओस्। र शुभयात्रा चाहिँ खासमा मोबाइल एप्लिकेसन हो र मोबाइल एप्लिकेसन तपाईँले मोबाइलको गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ शुभयात्रा सर्च गरेर। र त्यसै गरी आइएलओ र युकेएडसँगको सहकार्यमा एसिया फाउन्डेसनले शुभयात्रा लाइभ कार्यक्रम तयार गरेको छ, यसमा पनि हामी धेरै विषयहरू समेट्ने नै छौँ। त्यसै गरी यो जुन पेजबाट तपाईँ लाइभ हेर्दै हुनुहुन्छ त्यो पेजमा पनि वैदेशिक रोजगारी सम्बन्धी हेर्नै पर्ने जान्नै पर्ने विभिन्न जानकारीहरू छन्, ती पनि हेर्नुहोला। र अब अन्तिममा भर्खरै सुरेश श्रेष्ठले भन्नुहुन्छ I'm from USA, sorry USA हजुर हो, र it may be good initiation, my suggestion is to make a team to invest a more special purpose भन्नुभएको छ। पक्कै पनि तपाईँको सुझावलाई हामी अगाडि आगामी कार्यक्रममा सम्बोधन गर्ने प्रयत्न गर्छौँ। र सबैजना साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्दै अन्तिममा दाइले चाहिँ ट्याक्सी व्यवसाय चलाउँदाखेरि चाहिँ होइन, ट्याक्सी चलाउँदाखेरि भएको कुनै एउटा रमाइलो अथवा कुनै सम्झिन लायक कुनै घटना छ, कसैलाई मद्दत गरेको होस् अथवा कोही यस्तो असल मान्छे परेको होस्, त्यस्तो कोही कुनै घटना छ सम्झेर एउटा?
एकचोटि टिचिङ हस्पिटल जाँदाखेरि होइन, एकजना दाइ आमाको अपरेसन गर्न जानुभएको रहेछ होइन।
हजुर हजुर
आमाको अपरेसन गर्दाखेरि उहाँले 3 लाख रुपियाँ गाडीमै छुट्याउनु भयो टिचिङ हस्पिटलबाट। उहाँ हिँड्नुभयो, निक्लिनु भयो, म पछाडि ब्याक भएँ होइन।
हजुर
गाडी अगाडि बढेपछि अब पछाडि के छुटेको हुन्छ थाहा हुँदैन।
हजुर
कसो कसो गरेर मैले हेर्न पुगेछु होइन। हेर्दाखेरि 3 लाख रुपियाँ बिटो बिटो छ।
हजुर
त्यसपछि म फर्केर आएँ। फर्केर आएपछि उहाँ हस्याङ फस्याङ गर्दै होइन, अब ट्याक्सी चिन्नु भएको थिएन, मान्छे पनि त्यति साह्रो याद गरिँदैन।
हजुर
अनि त्यो भएपछि अनि मैले के खोज्नु भएको भन्दाखेरि अहिले भर्खरै म ट्याक्सीमा आएको थिएँ होइन, मेरो आमाको अपरेसनको लागि मैले पैसा ल्याएको थिएँ, यसरी छुटो भन्नुभयो।
हजुर हजुर
अनि मैले नआत्तिनु होइन, तपाईँको पैसा सुरक्षित छ भनेर मैले उहाँलाई थमाइदिएँ। उहाँले 10,000 दिन खोज्नु हुँदै थियो। मैले भने यो 10,000 पनि तपाईँको आमाको अपरेसनको लागि होइन, मेरो तर्फबाट सहयोग हो होइन भनेर मैले उहाँलाई दिएँ।
हजुर ए
उहाँले धन्यवाद बाबु, तपाईँको फलोस् फुलोस् भनेर धेरै नै आशीर्वाद दिनुहुन्छ होइन। अब कति आफू आफूमा डिफ्रेन्ट हुन्छ, हाम्रो 5वटा औँला त बराबर छैन भने मान्छेको नेचर होइन, हरेकको खराब पनि हुन्छ, राम्रो पनि हुन्छ।
फरक पर्छ।
कतिले आशीर्वाद दिनुहुन्छ, कतिले गाली दिएर हिँड्नुहुन्छ।
हुन्छ। र आज हामी अन्तिममा केही कमेन्ट छन्, मेरो नि यही पेसा गर्ने चाहना थियो भन्नुहुन्छ मुक्ति गैरे। गर्नुहोस्, हामीले केही कुराहरू समेटेका छौँ।
हिम्मत नहार्नुहोस्, गर्नुहोस्।
त्यसै गरी ट्याक्सी लिँदा चाहिँ कस्तो तरिकाले लिने प्रावधानहरू छन् सर भनेर दोर्जे तामाङले भन्नुहुन्छ। छोटोमा भनिदिनु न दाइ, उहाँले सोधिहाल्नु भएछ।
छोटोमा भन्नुपर्दाखेरि तपाईँ नेपाल आउनुहोस्, नेपाल आए पछाडि ट्याक्सी व्यवसायी जो कोही चलाइराखेको ट्याक्सीहरू पनि हुन्छ होइन, अथवा ट्याक्सी किनबेच गर्ने ठाउँ रिकन्डिसनमा पनि हुन्छ।
हजुर हजुर हजुर
नयाँ लिनुहुन्छ भने सोरुममा जाने होइन, यदि नयाँ पाउनुहुन्न ट्याक्सी नै व्यवसाय गर्नुहुन्छ भने अहिले नम्बर पाउनलाई गाह्रो छ, त्यो भएर पुरानो किनबेच गर्नेसँग होइन त्यहाँ गएर कन्ट्याक्ट गर्नुहोला।
हजुर भर्सक
अथवा कुनै ट्याक्सी
त्यो ट्याक्सहरू तिर्ने, त्यो पासहरू गर्ने पैसा के कति लाग्छ अलिकति थोरै भन्दा?
पास गर्नको लागि तपाईँलाई अब त्यो किनबेच गर्दाखेरि लगभग तपाईँले एभरेजमा आफूले किन्दाखेरि होइन 30,000 एक्स्ट्रा छुट्याउनुहोस् होइन, त्यति भए इनफ हुन्छ।
त्यति भएदेखि आउँछ। हुन्छ। र सूर्य सुवेदीले दुःख लुकाएर हाँस्न बोल्न जानेका दाजुलाई शुभकामना, आज साह्रै रमाइलो भयो भन्नुभएको छ। तपाईँलाई रमाइलो भयो, हामी पनि धेरै खुसी लाग्यो, दाइ पनि मुसुक हाँसिसक्नु भएको छ। र युएबाट लगानी कति लाग्छ सर भन्दै धेरै साथीहरूले सोध्नु भएको छ। अब हामी लगभग कार्यक्रमको अन्तिममा आएको हुनाले चाहिँ युएबाट लगानी कति लाग्छ भन्ने चाहिँ अलिकति बुझ्न सकेन, नत्र भने दाइसँग म प्रश्न राख्ने थिएँ। र अरू बाँकी प्रश्नहरू तपाईँहरूलाई सोध्न मन छ भने हाम्रो शुभयात्रा मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला, त्यहाँनिर चाहिँ प्रश्न सोध्ने मिल्ने सोधपुछ एउटा बटन छ, त्यो बटनमा गएर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ र सानातिना प्रश्नहरू हामीलाई शुभयात्रामै सोध्नुभयो भने पनि हामी यहीँबाट पनि जवाफ दिने प्रयत्न गर्नेछौँ। र आजको लागि सम्पूर्ण साथीहरू तपाईँहरू हेर्ने, कमेन्ट गर्ने, सेयर गर्ने र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र विशेष गरी दिपक दाईलाई पनि धन्यवाद र उहाँको ट्याक्सी चाहिँ राम्रोसँग चलोस्, धेरै पैसा कमाओस् होइन, त्यसले चाहिँ बेलैमा त्यसको सबै ऋणहरू तिरियोस् होइन, किस्ताबन्दी तिरियोस् भन्न चाहन्छौँ। र प्रविधिमा साथ दिने अनुषालाई पनि धेरै धेरै धन्यवाद भन्दै म सुरज सुवेदी बिदा चाहन्छु। आगामी हप्ता फेरि नयाँ विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद।